प्रधानमन्त्री समेत रहेका हिपहप गायक बालेनको 12 वर्ष पुरानो एक गीतलाई युट्युबबाट हटाउन माग गर्दै प्रहरीको साइबर ब्युरोमा उजुरी परेको छ। हिपहप ब्याटल र बार्जमा बालेनले उक्त गीत गाएका थिए। गीतलाई सङ्स नेपाल लगायतका युट्युब च्यानलले अपलोड गरेका थिए। यौनिक अल्पसंख्यक समुदाय तेस्रो लिङ्गीका केही व्यक्तिहरूले प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका हुन्। उक्त र्यापमा प्रयोग गरिएका शब्दहरू महिला विरोधी तथा यौनिक अल्पसंख्यक समुदायमाथि घृणा फैलाउने खालका भएको उनीहरूको आरोप छ। विवेक मगर, रोजी पुन, महेन्द्र सिंह दनुवार र पवन राई बाबुले संयुक्त रूपमा दायर गरेको उजुरीमा सङ्स नेपाल युट्युब च्यानलबाट उक्त गीत हटाउन माग गरिएको छ। यस्तो छ उजुरीको बेहोरा। मिति 2083 1 महिना 4 गते। श्रीमान निर्देशकज्यू, नेपाल प्रहरी प्रधान कार्यालय, साइबर ब्युरो, भोटाहिटी, काठमाडौँ। विषय: युट्युबको कन्टेन्ट हटाइ पाऊँ। महोदय, उपरोक्त सम्बन्धमा म निवेदक निवेदिकालाई देहाय बमोजिमको साइबर अपराध सम्बन्धी घटना भएकोले कानुन बमोजिम कारबाही गरी पाऊँ भनी निवेदन लेखी पेश गरेको गरेकी छु। निम्न नम्बर 1, निवेदकको ओरिजिनल आइडी युआरएल विवेक मगर, रोजी पुन, महेन्द्र सिंह दनुवार र पवन राई बाबु। नम्बर 2, घटना भएको विवरण भिडियो। नम्बर 3, घटनाको माध्यम सञ्जाल युट्युब। नम्बर 4, घटना घटाउने व्यक्ति संस्थाको आइडी बालेन्द्र शाह बालेन, सङ्स नेपाल। नम्बर 5, घटनाको छोटकरी विवरण। Songs Nepal YouTube channel Balen versus Little Grizzle र बार्ज ऱ्याप ब्याटल शीर्षकमा राखिएको 20 मिनट 14 सेकेन्डको भिडियोमा बालेन्द्र शाह बालेनले प्रयोग गरिएका शब्दहरू महिला विरोधी तथा अपमानजनक साथै यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय विरुद्ध घृणात्मक अभिव्यक्ति समावेश गरिएको छ। हिजडा, छक्का जस्ता शब्दहरू हिंसात्मक र अमानवीय सन्दर्भमा प्रयोग गरी बलात्कार तथा यौन हिंसालाई सामान्यकरण गर्ने तथा महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई तुच्छ देखाउने कार्य गरिएको छ। अन्य विवरण यसै निवेदन साथ संलग्न गरिएको छ। उजुरीमा भनिएको छ, बालेन्द्र शाह हाल नेपालको कार्यकारी प्रमुख प्रधानमन्त्रीको रूपमा उच्च ओहदामा रहेका सार्वजनिक पद धारण गरेका व्यक्ति हुनुहुन्छ। यस्तो उच्च ओहदामा रहेका व्यक्तिसँग सम्बन्धित भिडियो सामग्रीले महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय विरुद्ध यौन हिंसा र भेदभावलाई प्रश्रय दिनुका साथै सामाजिक वातावरणलाई विषाक्त बनाएको छ। यस प्रकारको सामग्रीले महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायप्रति असुरक्षित र शत्रुतापूर्ण वातावरण सिर्जना गर्छ। यो भिडियोबाट भएको कमाई यस समुदायको सकारात्मक सन्देश सम्प्रेषण हुने काममा खर्च गर्न माग गरिएको छ। भिडियो हटाउन र सार्वजनिक रूपमा माफी मागेर उचित क्षतिपूर्ति दिलाई भराउन पनि माग गरिएको छ। 12 वर्ष अघि यमबुद्ध लगायतका हिपहप कलाकारले नेपपलाई प्रवर्धन गर्न र बार्ज कार्यक्रम आयोजना गरेका थिए। उक्त कार्यक्रममा बालेनले र्याप गायन गरेका थिए। तर राष्ट्रिय राजनीतिमा बालेनको उदय भएपछि त्यति बेलाका भिडियो अहिले आएर भाइरल बनेको देखिन्छ।